रवि लामिछानेको संसदमा 10वटा भयंकर निर्णय। हर्क साम्पाङले भने एमसीसी तत्काल खारेज गर्नुपर्छ। रवि लामिछानेको कारणले 60 लाख दलितहरूको शिर ठाडो भयो। बालेन शाहले हर्कलाई अङ्गालो हाल्दै सम्झाए। आउनु जसबिन विशेष चर्चा गरौँ। दर्शकबिन, आज बालिन सरकार बनिसकेपछि पहिलोचोटि प्रतिनिधि सभाको बैठक आज बसेको छ। आज बालिन सरकार बनिसकेपछिको पहिलो प्रतिनिधि सभा बैठक हो र आज प्रतिनिधि सभा बैठकमा विशेष गरी उक्त बैठकमा चाहिँ मुख्य मुख्य दलका मुख्य मुख्य नेताहरू बोलेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछाने, श्रम संस्कृति पार्टीबाट हर्क साम्पाङ भने स्वतन्त्रबाट महावीर पुन, त्यसैगरी राप्रपाबाट ज्ञानेन्द्र शाही र नेकपा एमालेबाट रामबहादुर थापा, नेकपाबाट वर्षमान पुन र काङ्ग्रेसबाट भीष्मराज आङदेव्य बोलेका छन्। तस्बिन रवि लामिछानेले संसदमा 10वटा भयंकर निर्णयहरू पनि गरेका छन्। उनको धारणा या निर्णय भनौँ या उनले सबैले बुझाएका छन्, प्रतिपक्षलाई बुझाएका छन्, आफ्ना नेताहरूलाई बुझाएका छन्। निर्णय नै भनौँ, एउटा जिम्मेवार नेता, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको जिम्मेवार नेता, पार्टीको जिम्मेवार नेताले 10वटा आज रवि लामिछानेले 10वटा भयंकर ठुला निर्णयहरू गरेका छन्। आउनु जसबिन ती निर्णयहरू के के हुन् त्यो चर्चा गरौँ। रवि लामिछानेले पहिलो निर्णय दिन होइन सेकेन्ड सेकेन्ड गरेर हामी काम गर्न चाहन्छौँ, दिन गर्ने होइन कि सेकेन्ड सेकेन्डको हामीले महत्त्व छ भन्दै रवि लामिछानेले भनेका छन्। यो सँगै दोस्रो निर्णय, विपक्षी दलका चुनावी स्वामित्व लिन हामी तयार छौँ। विपक्षी दलका जुन पनि चुनावको लागि विपक्षी दलहरूले आफ्ना मतदाताहरूसँग भनेका थिए, बाचा गरेका थिए, ती बाचा पत्र पनि हामी जिम्मेवार लिन तयार छौँ भन्दै रविले भनिसकेका छन्। तेस्रोमा पक्ष प्रश्न सोध्नलाई मात्र होइन, हामी उत्तर दिन पनि चाहन्छौँ, प्रश्न दिन मात्र जान्दैन कि उत्तर दिन पनि जान्छौँ भन्दै तेस्रो निर्णय गरेका छन्। त्यसैगरी चौथो निर्णय, प्रतिपक्षले हामीलाई 24 घन्टा निगरानी गरिरहनु होला भन्दै पनि चौथो निर्णय भनेका छन्। हामीलाई जति बेला पनि 24 घन्टा तपाईँ निगरानी गरिदिनु होला हाम्रो, हामी तलमाथि जान्छौँ कि हामीले सच्याइदिनु होला भनेर पनि रविले भनेका छन्। पाँचौँमा, हामी प्रतिपक्षको आवाज कमजोर हुन दिँदैनौँ। हामी कहिल्यै पनि सदनमा यो बैठकमा हामी प्रतिपक्षको आवाज कमजोर गर्न दिँदैनौँ, हामी माइक काट्न दिँदैनौँ, हाम्रो व्यवस्था त्यस्तो बनाउँदैनौँ। हामी एउटा विशेष संवेदनशील कुराहरू गर्दाखेरि हामी माइक काट्दैनौँ, काट्ने पनि छैनौँ, त्यस्तो व्यवस्था खारेज गर्छौँ भन्दै रवि लामिछानेले भनेका छन्। छैयौँमा, प्रतिशोधको अध्याय दोहोरिने छैन। जुन ममाथि यानि कि रवि लामिछानेमाथि प्रतिशोध खेपेको थियो केपी शर्मा ओली, एमाले काङ्ग्रेसले मिलेर, गगन थापाले मिलेर रविलाई जुन प्रतिशोध गरेका थिए त्यो प्रतिशोध अब दोहोरिने छैन, हामी त्यो अध्यायलाई समाप्त गर्छौँ भन्दै रवि लामिछानेले भनेका छन्। यो सँगै सातौँ निर्णय, एक पटकको नेपाली सधैँको नेपालीको बाचा पुरा गर्नेछौँ। एक पटकको नेपालीको बाचा सधैँका लागि, सबैका लागि हामी बाचा पुरा गर्नेछौँ भन्दै भनेका छन्। आठौँमा, विभेद, अन्याय र अत्याचारप्रति माफी चाहन्छौँ। हामीले जति पनि दलित र अन्याय, अत्याचार र विभेद गरियो, हामीले जात जाति या लैङ्गिक हिसाबले हामीले विभेद जुन जति पनि गरियो अहिलेसम्म, त्यसको अन्त्य गर्छौँ हामी, त्यो अन्त्य गर्छौँ र माफी पनि चाहन्छौँ भन्दै रवि लामिछानेले भनेका छन्। यही सन्दर्भमा आज खगेन्द्र सुनारले पनि 60 लाख नेपाली जनताहरू दलितहरूको शिर ठाडो भएको छ। 60 लाखभन्दा बढी नै जुन दलित परिवार छन् नेपालमा, ती नागरिकहरूको शिर रवि लामिछानेको कारणले ठाडो भइरहेको छ भन्दै आज खगेन्द्र सुनारले पनि भनेका थिए। नौमा, महिलालाई अवसर दिने हो, अब अनुग्रह होइन अधिकार हुनेछ महिलाको लागि। अब महिलालाई अवसर दिनुपर्छ, उनलाई अगाडि बढाउनुपर्छ भन्दै रविले भनेका छन्। दसौँमा, हाम्रा राजदूत बिचौलियाहरूको डिनर टेबलमा होइन श्रमिक शिविरमा भेटिनेछ। अहिले बिचौलियाहरू अब टेबलमा होइन कि श्रमिक शिविरमा भेट्नेछ। श्रम जहाँ गर्छन्, जहाँ काम गर्छन् त्यहाँ भेटिनेछ। हामी टेबलमा बसेर डिनर गर्दैनौँ, डिनर गर्न दिने छैनौँ भन्दै पनि रवि लामिछानेले 10वटा निर्णय महत्त्वपूर्ण, पहिलो आफ्नो सरकार एकल सरकार बनेको पहिलो दिन, पहिलो पटक संसदमा रवि लामिछानेले आफ्नो सरकार बनेको पहिलो पटक 10वटा निर्णय संसदमा गरेका छन्। दर्शकवृन्द, अहिले रवि लामिछानेलाई सबैले सेल्युट गरिरहेका छन्, किनभने नेपाली नागरिक बढी जसो दलित परिवारको लागि आवाज उठाइरहेका छन्।
सेल्युट छ आजको रवि लामिछानेको भाषणले गर्दाखेरि। यो सँगै दर्शकवृन्द, रवि लामिछानेले त्यस्तो भाषण गरिरहँदाखेरि पछि हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्ष सभापति समेत रहेका हर्क साम्पाङले पनि आज भाषण गरेका छन्, आज बोल्ने मौका पाएका थिए। हर्क साम्पाङले पनि के भनेका छन् भने एमसीसी खारेज गर्नुपर्छ, यो एमसीसी अराजक हो, यो एमसीसी देश लुट्ने भाँडो हो, यसलाई अन्त्य गर्नुपर्छ, तत्कालै अन्त्य गर्नुपर्छ, एमसीसीलाई अन्त्य गर्नुपर्छ, तत्काल सरकारले यसलाई अन्त्य गरोस् भन्दै हर्क साम्पाङले विरोध गरेका छन्। यो विषयमा चाहिँ हर्क साम्पाङले पनि लिडरका साथ गएका छन्। हर्क साम्पाङले विभिन्न कुराहरू भनेका छन्। हर्क साम्पाङले आज बालेन शाहले प्रतिनिधि सभा बैठक सकिसकेपछि अगाडि हर्क साम्पाङ आउँदै थिए, पछाडिबाट च्वाप्पसँग अङ्गालो हालेर माया प्रेमका कुरा गरेका छन्। बालेन शाहले हर्क साम्पाङले आज पट्टाएका छन्, माया प्रेम गरेका छन्। हर्क साम्पाङ प्रतिनिधि सभा बैठक छोडेर अगाडि आउँदै थिए, आउँदै गर्दा पछाडि पछाडि उनको बोयफ्रेन्ड हुँदै भनौँ न एउटा प्रेमिकाको पछि पछि लाग्दै आउँछन् कोही पनि प्रेमिकाहरू भनेपछि आज हर्क साम्पाङ उनकी प्रेमिका बनिन्, बालेन शाहको प्रेमिका हर्क साम्पाङ बनिन्। हर्क साम्पाङको अगाडि अगाडि हर्क साम्पाङ थिए, पछाडि पछाडि प्रधानमन्त्री बालेन शाह आउँदै थिए प्रेमीको रूपमा र उनले चप्पसँग अङ्गालो हाले र अङ्गालो हाल्दै दुवै हर्क साम्पाङ र बालेन शाह प्रेमी प्रेमिकाहरू दुवै मजासँग रमाए, हाँसखुस गरी। उनको मोबाइल पनि समाएको थियो बालेन शाहले, नम्बर साटासाट या केही नै गोप्य तरिकाले केही न केही साटासाट भइरहेको थियो होला, तर आज रोमाञ्चक दृश्य देखियो। बालेन शाहको केही वर्ष समय अगाडि बालेन शाहको घनिष्ठ सम्बन्ध थियो, साथी साथीको सम्बन्ध थियो, तर बीचमा सम्बन्ध बिग्रेको थियो भने अब प्रधानमन्त्री भएसँगै बालेन शाहले सम्बन्ध सुधारका लागि अझ प्रस्ताव राखेको छ। आज अङ्गालो हालेर प्रस्ताव स्वीकार गरेको छ। अब हामी साथी साथी विरोध नगर्ने है साथी भन्दै आफ्नो प्रेमिका सरहको मानेर कहिलेकाहीँ बालेन त हर्क साम्पाङको कमेन्टमा गरेर मेरो माया जुनी जुनीलाई म वान साइडेड माया गर्छु भन्ने मान्छेले आज टु साइडेड मैले माया पायो, आज अङ्गालो हाल्यो, मिटअप भयो, क्याचअप भयो, सही भयो, आज त्यस्तो पनि भयो। त्यस्तो दृश्य पनि हामीले संसद भवनमा आज देख्न पायौँ दर्शक। यो सँगै दर्शकवृन्द, म छोटो विस्तृतमा केही संसदमा बोलेका विशेष मान्छेहरूको, व्यक्तिहरूको चाहिँ विशेष कुराहरू म भन्न चाहन्छु। स्वतन्त्र उम्मेदवार महावीर पुनले पनि मेरो भूमिका निष्पक्ष रहनेछ, निष्पक्ष तरिकाले म भूमिका निर्वाह गर्नेछु, न कसैको पक्ष न प्रतिपक्ष, म त निष्पक्ष तरिकाले म काम गर्नेछु भन्दै स्वतन्त्र उम्मेदवार महावीर पुनले भनेका छन्। रावणका ज्ञानेन्द्र शाहीले राजसंस्था पुनर्स्थापना गर्नुपर्छ भनेर भनिरहेका छन्। राजसंस्थालाई पुनर्स्थापना गर्नुपर्छ माग गर्दै आज संसदमा बोलेका छन्। नेकपा एमालेका रामबहादुर थापाले भनेका छन् कि निरो क्रान्तिले जितेको छ, यो अभूतपूर्व जितको लागि हार्दिक शुभकामना गर्दै नेकपा एमालेका धेरैले विरोध पनि गरेका थिए। आज संसद भवनमा बैठक सुरु हुँदाखेरि नै एमालेका नेताले केपी शर्मा ओलीले पक्राउ गरेको विषयलाई लिएर एकदमै घोर भर्त्सना पनि गरेका थिए र नेकपा वर्षमान पुन पनि बोलेका थिए, काङ्ग्रेसबाट भीष्मराज आङदेवले पनि बोलेका थिए। हवस् दोस्तों, आजको अपडेट यति नै। हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यति बेलसम्मको लागि हेर्दै गर्नुहोला। हवस्, नमस्कार।